किन रोकेकी हिँड?
यो खुसियाली मेरो होइन, बाउ आमाको हो। उहाँले दर्शन गरे त भइहाल्यो नि।
तेरै राम्रोको लागि त आमाले भाकल गर्नुभएको हो, हिँड।
मेरो राम्रो नराम्रो के हो त्यो त मलाई नै थाहा छ। टेन्सन नदे है सबिना मलाई।
यस्तो रमाइलो माहौलमा फेरि उटपट्याङ काम चाहिँ नगर्ने।
ल ल तँ जा, व्रत नहो है तँ बेसी।
रमाइलो छ है।
ए भयङ्कर रमाइलो छ।
ए तिमीहरू उता जाँदै गर्न। हेलो, किन एक्लै बसिरहेको?
मलाई यस्तो वाहियात माहौल मन पर्दैन। अँ साँच्ची, तँ ठिक समयमा आइस। सिगरेट?
नो thanks, मैले चुरोट खाने गरेको छैन। र अर्को कुरो, तिमी जस्तो राम्रो मान्छेले चुरोट खाएको पनि सुहाउँदैन। फाल्दै यार।
ए मिस्टर, तँ मलाई अर्डर गर्ने को होस्? र अर्को कुरा, तैँले मलाई बिहे गरेर श्रीमती बनाउँछु भनेर दङ्ग परेको होला होइन? भ्रममा नपर, म तँसँग बिहे गर्नेवाला छैन। तँ जस्तो कति केटालाई मैले लखेटिसकेँ। तैँले मलाई हेर्न आएको दिन स्लिपिङ ट्याब्लेट खाएकी थिएँ तँ भाग्छस् भनेर, तर तँ त उल्टो पो निक्लिस्।
शिवानी, तिमी यो के भन्दैछौ? सबैजना हाम्रो बिहेको तयारीमा छन्।
मैले बिहे गर्छु भनेकी छैन, तैँले मन पराएर हुन्छ, मैले मन पराउनु परेन। Listen mister, I already have a boyfriend. मेरो बोयफ्रेन्ड छ, बुझिस्?
अब पूजाआजा पनि सकिसक्यो, भोक पनि लागिरहेछ, थकै पनि लागिरहेछ। बरु पेट पूजा गर्नेतिर पो लाग्ने हो कि हजुर?
ल हेर, हजुरले चाहिँ अहिले मेरै मनको कुरा भन्नुभयो। अब के गर्नु, मलाई अघि भनौँ जस्तो त लागिरहेको थियो, प्याट्ट भनिहाल्नु पनि नमिल्ने।
हजुर जाउँ, हजुर जाउँ।
जाउँ हजुर जाउँ।
कस्तो साइको कुरा गरेको तैँले यार? यदि त्यसलाई बिहे गर्ने इच्छा नभएको भए यो धुमधामको साथ किन आएको मन्दिर? होइन होला, जोक गरे क्या त्यसले।
जोगै त भयो नि यार।
मैले भन्दा पनि व्रत जोक गरे जस्तो छ त्यसले, होइन त सागरिका?
ए यता आउँदैछ है, फेरि के भन्न आएको होला। अघिको कुरामा सिरियस नहो है राजु।
सबैजना मस्तीमा छन्, तिमीहरू चाहिँ किन गम्भीर? बिहेको खुसियाली मनाउनु पर्दैन? मनको लड्डु घिउसित खाने दिन आजै मात्र हो। अनि फेरि साथीले राम्रो केटी पायो भनेर मख परेका होलौ बिचराहरू। म जस्तो केटीसँग बिहे गर्न त भाग्यमा लेखेर आउनुपर्छ।
ए शिवानी, राजु तिमी भन्दा केमा कम छ भन त?
तर के गर्छौ, मेरो चोइस परेन। ओ मिस्टर, मेरो मम्मी ड्याडीले भोलि पर्सिबाट नै बिहेको तयारी गर्नुहुन्छ। तिमीले यो बिहे क्यान्सल गर्नुपर्छ। मलाई केही पनि दोषी देखाउने होइन, नत्र ठिक हुने छैन।